म चाहिँ के साह्रो हड्डी भएको है होइन, कुखुरा काट्ने हो, टक्क मासु खाने हो, चुई चुई पारेर। साग मलाई पठाइदिनु ल, तोरीको साग अलिअलि मनपर्छ। फेरि सुन्ने हो, I love you. म जस्तो छ त कोही? मभन्दा राम्रो राम्रो त कोही पनि छ नि, म जस्तो कोही छ त? नमस्ते भन्। भाग्यमानी हुनु। फेरि अर्को लाएर सोध्छ, तपाईँको बोयफ्रेन्ड छ कि नै भन। कतिवटा जवाब दिने हो, I love you पनि कतिचोटि भन्ने हो। I love you भन्दा भन्दा बुढी हुनु लागिसक्यो, न खाजा दिने हो न खाजा खानुहोस् भन्ने हो, पाए पार आफै होसिर्ने हो होइन। लास्ट लोभी। कोकोला खुर्सानी मनपर्छ है होइन, इ खुर्सानी इ के हो कम्मल ओरी ओरी बस्नु परेको छ कि म जस्तै खुल्लाम खुल्ला यस्तो पातलो कपडा लाएर हिँड्नु परेको छ। देख्नुभयो उहाँ सागको बिउ टक्क चुई चुई पारेर
घरमा पनि पूजा आजा हुँदैछ भने पनि तपाईँहरूले चाहिँ यो तरिकाले प्रसादहरू।
हेर्नु के हेरिरहनु भयो। ए
Moments later.
Hello नमस्ते मेरो प्यारो प्यारो एकदमै राम्रो राम्रो एकदमै ह्यान्डसम हुन्छ सबैजनालाई नमस्ते। Welcome to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। नमस्ते भन्। भाग्यमानी हुनु, कपाल यसरी नै बाँध्नु ल है। अहिले कपाल बाँधेको अरे मम्मीले भन्नुहुन्थ्यो, के भन्छ यो बारीमा जोत्न जा भन्दै हुनुहुन्थ्यो होइन। तपाईँहरू के गरेर बस्नु भएको छ, कस्तो भइरहेछ, जाडो भएको छ कि गर्मी भएको छ तपाईँहरूको गाउँतिर होइन? आज चाहिँ बुटोलमा यस्तो मजाको घाम लाग्यो कि खुर्सानी पनि सुक्यो, कपडा पनि धोइयो। हेर्नु त कपडाहरू पनि सबै धोइसकेछौँ, यी कपडा पनि धोइसकेछौँ, यसले पनि नुहायो है। अनि फेरि के भन्छ खुर्सानी पनि हेर्नुहुन्छ, रातो खुर्सानी, कोकोला खुर्सानी मनपर्छ है होइन। यी खुर्सानी यी देख्नुभयो खुर्सानी, खुर्सानी पनि सुक्यो, कपडा पनि धोइयो, सगरखण्ड पनि खाइयो होइन। के हो कम्मल ओरी ओरी बस्नु परेको छ कि म जस्तै खुल्लाम खुल्ला यस्तो पातलो कपडा लाएर हिँड्नु परेको छ? खुबै। तर के हो तपाईँहरूको गाउँतिर साग फलेछ कि नै? हामीले त किनेर खानुपर्छ। हाम्रो गाउँतिर त साग हुन्छ नि, हाम्रो गाउँतिर पनि हेर्नुहुन्छ, हामीले पनि साग रोपेछौँ, हाम्रो पनि सानो बारी छ नि त, हेर्नुहुन्छ साँच्चीकै। देख्नुभयो उहाँ सागको बिउ टक्क चुई चुई पारेर। हाई के छ खबर, ठिक छ? आमामामा के हो पारा पारा देख्नु नि सागहरू पनि छ, सबै छ। टन्न कपडा धोएर बस्न सबै ब्ल्याङ्केट्सहरू तन्नाहरू थियो, यो सबै तन्नाहरू धुनु पर्यो। के गर्नु, हामीले जाडो महिनाको लागि दाउरा पनि जम्मा गरेछौँ। ऊ त्यहाँ दाउरा खोर छ, टक्क मासु काट्ने हो होइन, कुखुरा काट्ने हो, टक्क मासु खाने हो, चुई चुई पारेर। देख्नुभयो गाइस। तपाईँहरू त कम्मल ओढेर बस्नुभयो होला, कुनै कुनै ठाउँ त झन् निस्किनै नसक्ने गरेर बरफ मात्र जम्यो होला। हामी त आमा के गर्नु, गाह्रो छ अहिले त। हाम्रो त यस्तो खुल्ल्याम खुल्ला भएर तपाईँहरूले दिन कसरी बिताउनु भयो होला है? मेरो दिन त हेर्नुहुन्छ कसरी बित्छ थाहा छ? म तपाईँलाई देखाऊँ मेरो दिन कसरी बित्छ भन्ने कुरा। हेर्नुहुन्छ? हेर्नुहोस् है, खान मन लाग्यो नि यहाँ 20 रुपियाँ कति रहेछ यो होइन। लेख यहाँ टक्क यो पढ्नु मन लाग्यो, साइन गर्दा गर्दा नि त यो डेक बजाउँछु, घरि ल्यापटप चलाउँछु होइन। मेरो यसरी नै दिन बित्छ, घरि के घरि के गर्दाखेरि चाहिँ यसरी नै दिन बित्छ मेरो चाहिँ होइन। पढ्न मन लाग्यो पढ्छु, लेख्न मन लाग्यो लेख्छु, चलाउनु मन लाग्यो मोबाइल चलाउनु मन लाग्यो चलाउँछु, टिकटक बनाउनु मन लाग्यो बनाउँछु होइन। अनि मेरो मामु चाहिँ दिनभरि यस्तो हेर्नुहुन्छ, मेरो मामुलाई चाहिँ के गर्नुहुन्छ भनेर
साथीहरू, तपाईँहरूको घरमा पनि पूजा आजा हुँदैछ भने पनि तपाईँहरूले चाहिँ यो तरिकाले प्रसादहरू मजाले प्याक गर्न सक्नुहुन्छ है।
हेर्नु के हेरिरहनु भयो। ए
केराको पत्ताले पनि प्रसादहरू मजाले प्याक गर्न सकिन्छ।
यस्तो जाडो जाडो मौसममा फ्यान चलाएर बस्दाखेरि हाम्रो मम्मी चाहिँ कुन धरतीमा हुनुहुन्छ भनेर भन्दिनँ।
यो भिडियो चाहिँ तपाईँहरूले अन्तिमसम्म हेर्नुहोस्। अनि तपाईँहरूले पनि सिक्न सक्नुहुन्छ कति दामी सजिलो तरिकाले प्याकिङ गर्नु।
गर्मी गर्मी छ, जाडो त जाडो छ है, बिहान बेला जाडो छ, दिउँसो मात्र अलिक यस्तो गर्मी हो।
तपाईँहरू त के हो, तपाईँहरू त प्राय तपाईँहरूको गाउँतिर चाहिँ तोरी फल्ने, यतिखेर त तोरी त ठुलो ठुलो भइसक्यो होला, अब फुल्छ है। साग मलाई पठाइदिनु ल, तोरीको साग अलिअलि मनपर्छ, पठाइदिनु नि फेरि त्यहाँ, नपठाइदिए पनि म जाने छ। पठाइदिनु ल, पठाइदिएन भने चाहिँ म जाने नि फेरि। फेरि खाँदा खाँदा म जस्तो नदुब्लाउनु होला, म त यस्तै हो दुब्लाई, हड्डी देखिन्छ पुरै, हड्डी हड्डीवाला मान्छे हो नि म त, हड्डीवाला। यो हाम्रो घरको कुकुर चाहिँ कति मोटा छ हेर्नु त, यो चाहिँ मोटो छ है, ए मोटो छ है। म चाहिँ के साह्रो हड्डी भएको है, झन् मै खान्छु बनाना एप्पल सबै मै खान्छु र पनि पातलो छु, तर यसले त मासु र भात खान्छ, यो मासु र भात खाँदा मोटो छ हेर्नु त। आमामा मोटो छैन त, मोटो छ नि, के गर्नु अब म चाहिँ होइन के गर्नु र, यस्तै छ, के गर्ने र। भोक लाग्यो है कस्तो, तपाईँहरूले खाजा ल्याइदिनु, मसँग खाजा ल्याइदिनु नपऱ्यो, यसो चाउमिन खाइदिउँ, नल्याइदिने? चाउमिन खानु मन लाग्थ्यो है मलाई, चाउमिन कसैले ल्याइदिनुहोस् न, कोसँग पैसा छ? तपाईँहरू त लास्टै लोभी हुनुहुन्छ, लोभी, न खाजा दिने हो न खाजा खानुहोस् भन्ने हो, पाए पार आफै होसिर्ने हो होइन, लास्ट लोभी। मेरो लोभी साथीहरू छन् क्या, आमामामा अझै पैसा हुनुपर्छ, ए खाजा खुवा त मलाई, कस्तो भोक लागेछ, भोक नलागे पनि कस्तो भोक लागेछ भन्छ मेरो साथीहरूले, पैसा देख्नै हुन्न, यस्तै हो। के गर्छ होला के गर्नु? तपाईँहरू चाहिँ लोभी हुने होइन, लोभी हुने होइन, म जस्तै हुनुपर्छ। खान्छिस् भन्दा खान्न गर्नुपर्छ, पाए पार खाइहाल्ने नै। तर म जस्तो हुनुहुन्न, पाए पार खाइहाल्नुपर्छ। के गर्नु यस्तो छ यार। यहाँ कसो गरेर तल बसेर नि कसो गरेर आयो तेरो त म त नि अहिले हाँसेको रे। के हेरेको त्यसरी लप पर्ला है लप, गाह्रो पर्ला नि लप पऱ्यो भने फेरि गाह्रो पर्न सक्छ है, लप पऱ्यो भने गाह्रो। लप पऱ्यो भने त आमामामा यो चिसो चिसो मौसममा कितना तातो होता है। फेरि लप पार्ने होइन, त्यहाँ पढ्ने खुबै। आमामामा कस्तो राम्री हो, त्यसको कति राम्रो फिगर हो त, कति राम्री हो गर्ने चाहिँ होइन। पारा त फेरि फेक बेग्लै छ नि त फेरि केटाहरूको, आमा राम्रो केटी देख्नै हुन्न। अब के गर्नु त? अब त्यसले सोध्छ, अर्को केटाले सोध्छ तपाईँको बोयफ्रेन्ड छ कि नै भन्छ। अब यता अब उतालाई त छैन भन्नुपर्छ। फेरि अर्कोलाई आएर सोध्छ तपाईँको बोयफ्रेन्ड छ कि नै भन, कतिवटा जवाब दिने हो, I love you पनि कतिचोटि भन्ने हो, I love you भन्दा भन्दा बुढी हुनु लागिसक्यो। अब लभ गर्ने उमेरमा काम खोज्नुपर्छ, के गर्नु? त्यही हो, पढ्ने उमेरमा लभ गर्ने, लभ गर्ने ठाउँमा काम गर्न जाने, त्यस्तो चाहिँ गर्न नै ए गाह्रो छ मलाई। लभ गर्ने उमेरमा काम गर्न जानुपर्छ, लभ गर्ने उमेरमा काम खोज्नुपर्छ पहिलो कुरा। काम खोज्ने बेलामा होइन, हेर्नु त यहाँ, ए टङ्गी के गर्नु खै। साँच्ची तपाईँहरूलाई होइन एउटा कुरा भन्छु ल, एउटा कुरा भन्छु ल, कसैलाई पनि नभन्नु नि तपाईँहरूले फेरि। एउटा कुरा भन्छु ल, सुटुक्क भन्छु क्या, सुटुक्क, कसैलाई नसुनाउनु ल, म भन्छु, कसैलाई पनि नभन्नु ल। I love you. फेरि सुन्ने हो, I love you. Reply दिने ल। I love you भनेपछि त्यो रिप्लाई दिएन भने त मैले त नि यस्तो कुट्टु हान्ने, यस्तो कुट्टु दिनुपर्छ नि फेरि त्यहाँ। म लभ you to भनेको रिप्लाई आउनु पर्यो मेरो लागि।
दिने किन है, दिएन भने चाहिँ जाने खाने फेरि मैले त। ए कितना आउँदैन र त। छि, यस्तो केटीलाई पनि केटीले I love you भन्छ भन्छ। ए हेलो, म जस्तो केटी कोही छ त? छैन नि होइन। म जस्तो छ त कोही? मभन्दा राम्रो राम्रो त कोही पनि छ नि, म जस्तो कोही छ त? ए छैन न। तेरो I love you भनेको छु, I love you भन्नु ल। बुझ्यो नि। ल गाइज यति नै हो, फेरि नेक्स्ट भ्लगमा भेट्दै गरौँ ल होइन। अलिअलि यति नै हो, धेरै चाहिँ नबोलौँ है ल। अर्को नेक्स्ट भ्लगमा फेरि पनि आउनेछु, नबिर्सिनु नि फेरि ल। Okay, bye bye, bye bye.